हाम्रो मातृभाषालाई हामीले माया गर्नुपर्छ। मातृभाषा बोल्नु, लेख्नु, सिक्नु, जान्नु हाम्रो अधिकार हो र विद्यार्थीहरूलाई अङ्ग्रेजी शिक्षा सँगसँगै आफ्नो नेपाली अथवा मातृभाषाको शिक्षा पनि दिन पनि त्यत्तिकै महत्त्व भूमिका निर्वाह गर्नुपर्छ भन्ने जुन नयाँ कार्य यो स्पिक वन एकाडेमीले सुरु गरेको छ, यसलाई अन्य विद्यालयहरूले पनि अनुसरण गरेर नेपाली भाषालाई महत्त्व दिने प्रण यो भाषा दिवसबाट सुरु गरे। हाम्रो भाषा प्रयोग र नेपाली भाषाको विकासमा र विद्यार्थीहरूमा प्राय त्यो नेपाली जान्दिनँ, नेपाली बोल्न आउँदैन, नेपाली लेख्न आउँदैन भन्ने जुन एक प्रकारको नकारात्मक प्रभाव अहिले परिरहेको छ, यसबाट सकारात्मक पहल हुन सक्ने विश्वास हामीले गरेका छौँ।
कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा पाठशालाका सर श्री अशोक तामाङ, आमन्त्रित अतिथिगण, अभिभावकगण, शीर्ष शिक्षकगण, साथै मेरा प्यारा प्यारा साथीहरूलाई म यासी डोमा भुटिया दोस्रो श्रेणीको छात्राबाट नमस्कार। श्रेणी आज म घडी कविता लिएर आएकी छु। नृत्य गर्दै भन्छ बेला बिताई समय नगर कहिले व्यर्थमा नष्ट भई। समय यदि गरौला व्यर्थमा नष्ट अहिले, जीवन पछि फेरि पाइने छैन कहिले। पढ पढ किन गर्छ पढ्नलाई बिहाल, अलमल किन गर्छ पाठ्य बोक चाँडो।
दिनुहुन्छ त्यसैमा रमाइदिन्छु म। ठुलो भएपछि संसारलाई अँध्यारोबाट उज्यालो चढिदिन्छु म। आमाको काखमा हुर्के खेले रमाए। भोलि पर्सि डाक्टर र इन्जिनियर पढेपछि आमालाई पालिदिन्छु। आमाले हामीलाई राम्रो शिक्षा दिनुहुन्छ, त्यसैमा रमाइदिन्छु।
जुन लिङ्ग वचन छुट्याएर बोलिने भाषा बाहुन भाषा नभएर शुद्ध नेपाली भाषा हो, त्यसमा हामीले ध्यान दिउँ र शिक्षक शिक्षिकाहरूले पनि यस विषयमा अलिकति चिन्तन मनन गरेर नानीहरूलाई शुद्ध, अलिकति भए पनि शुद्ध भाषा नै सिकाइदिने म यहाँबाट अनुरोध गर्न चाहन्छु। मेरोमा दुई चारवटा मुक्तक छन्, त्यो मुक्तक म यहाँ हजुरहरूलाई सुनाउन चाहन्छु। मातृभाषा बोल्न हिन ठान्ने बानी छ हाम्रो, पढ्न लेख्न झनै गाह्रो लाग्ने बानी छ हाम्रो। मातृभाषा बोल्न हिन ठान्ने बानी छ हाम्रो, पढ्न लेख्न झनै गाह्रो लाग्ने बानी छ हाम्रो। आफ्नै भाषालाई अवहेलना गर्ने शिक्षा लिएर, आफ्नै भाषालाई अवहेलना गर्ने शिक्षा लिएर जरिमाना तिर्दै अङ्ग्रेजी फलाक्ने नियम छ हाम्रो। मसी सार्थ्यौँ, गट्टी खेल्थ्यौँ, झगडा नि गर्थ्यौँ। मसी सार्थ्यौँ, गट्टी खेल्थ्यौँ, झगडा नि गर्थ्यौँ। खेल्दा खेल्दै मन नमिले अड्डी भन्दै भाग्थ्यौँ। खेल्दा खेल्दै मन नमिले अड्डी भन्दै भाग्थ्यौँ। कति रमाइलो त्यो बालकपन नआउने फेरि फर्केर, कति रमाइलो त्यो बालकपन नआउने फेरि फर्केर। निष्फिक्री मन ईश्वरको वरदान निस्वार्थ बिताउँथ्यौँ। निष्फिक्री मन ईश्वरको वरदान निस्वार्थ बिताउँथ्यौँ। मग मग बास्ना दिने फुल मात्र हुँदैन, कट कट पीडा दिने पराय मात्र हुँदैन। गुलाबको काँडा र आफन्तको पीडाले, गुलाबको काँडा र आफन्तको पीडाले भत भत पोल्ने घाउ हत्तपत्त निको हुँदैन। अन्तिम, घरै घर जोडिएको सहरमा मन जोडिन्न, मनै मन जोडिएको गाउँमा पराय पाइन्न। घरै घर जोडिएको सहरमा मन जोडिन्न, मनै मन जोडिएको गाउँमा पराय पाइन्न। विशाल महल व्यर्थ छ, विशाल महल व्यर्थ छ मानवताको बास बिना, प्रेम नभए व्यञ्जनमा मिठास नै पाइन्न। धन्यवाद। र अन्तमा पुनः एकचोटि आजको यस विशाल भव्य कार्यक्रमको निम्ति आयोजक स्प्रिङबोर्ड एकाडेमी परिवारलाई हामी नेपाली साहित्यिक मञ्चको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउँदै यस कार्यक्रम सफलता र विद्यालयको आउँदो दिनमा अझै उत्तरोत्तर प्रगतिको म यहाँबाट कामना गर्न चाहन्छु। धन्यवाद। यहाँ जुन हामीलाई आउने भाडा दियो, साँच्चै स्प्रिङबोर्डले जुन कार्यक्रम गर्यो, अझै मलाई गर्व लागेर आयो। नानीहरूमा यस्तो वेशभूषा लाएर विद्यालय आउनु, आइसकेपछि कसले चाहिँ उत्कृष्ट चिटिक्क परेको लुगा लगाएको छ, वेशभूषा लगाएको छ, उसलाई सम्मान गर्नु यो एउटा प्रोत्साहनको विषय हो। र यो कार्यक्रम आज स्प्रिङबोर्डले यहाँ राखेको रहेछ। त्यसको निम्ति पुनः म स्प्रिङबोर्ड परिवारलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र सबैभन्दा छोरी नानीहरूमा सबैभन्दा राम्रो वेशभूषा लाउने नानीको नाम योजना राई, येसी डोमा। अब छात्र नानीहरूको निम्ति यसित विश्वकर्मा, एलकेजीको नानी रहेछ सानव शर्मा। चारैजना नानीहरूलाई धेरै धेरै बधाई, उहाँहरूको अभिभावकहरूलाई झन् ठुलो बधाई। नानी यतिको चिटिक्क हुनु नानीले होइन, अभिभावकले बनाएको हो अवश्य पनि। र यी नानीका अभिभावकहरूलाई म यहाँबाट धेरै बधाई दिँदै आउँदा कार्यक्रमहरूमा पनि नानीहरूलाई आफ्नो जातीय पोसाकमाथि यसरी नै हाम्रो जातीय पोसाक चाहिँ यो हो नानी, यसरी लाउनुपर्छ, यसलाई यो भन्छ। नानीले लगाएर आए, सायद अहिले कतिजनालाई मैले के लगाएको छु थाहा पनि नहोला सायद, तपाईँहरूले त्यो पनि बताइदिनुहोस्। नानीले आफ्नो भाषा, साहित्य, संस्कार, संस्कृति सबै कुरो सिक्नेछ र यसको निम्ति स्प्रिङबोर्ड एकाडेमीलाई पुनः म धन्यवाद दिँदै म मेरो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।